त्यो गुरुलाई आज दाग लागेको छ। हेर्नुहोस्, गुरुको अपमान भएको छ, खुलेआम निलाम भएको छौँ, हाम्रो इज्जत बेइज्जत भएको छ। बाफ्रे, यस्तो ठाउँमा हामीले हाम्रो नानीहरूको भविष्य कसरी सुनिश्चित गर्न सक्छौँ, कसरी सुरक्षित गर्न सक्छौँ हाम्रो स्टुडेन्टहरूलाई, हाम्रो आफ्नै घरको नानीहरूलाई अब हामीले कहाँ लानु लु भन्नुहोस् त। हामी दुःख गरेर पढेको हाम्रो छरछिमेकीलाई पनि थाहा छ होइन, हाम्रो स्कुलको उयोलाई पनि एकछिन उयो थाहा छ। अनि तर पनि आज हामीलाई एकछिन डिस्टर्ब नगर्नुहोस् न सर। अनि आज हामीलाई इलिगल भन्दैछ कसरी? आज सबैजना पोलिटिकल लिडरहरू जति पनि हुनुहुन्छ, खोइ हाम्रो सपोर्टमा को को छ भनेपछि शिक्षित जमातलाई चाहिँ यहाँनिर कलमका लागेकोमा उनीहरू सबैजना खुसी छ, खुसी छ। हामी के पाकिस्तानको टिचरहरू हो भन्नुहोस्? हामी पाकिस्तानबाट आएको होइन, हामी नेपालको पनि होइन, हामी बङ्गलादेशको पनि होइन, हामी कहाँको हौँ? हामी पहाडको शिक्षित एकदम हाई एजुकेटेड सबजना एमए अनर्स बीएड गरेको टिचरहरू छ यहाँ, ट्रेन टिचरहरू छ, प्लस एक्सपिरियन्स टिचरहरू छ यहाँ, बुझ्नुभयो? अनि हामीलाई त यत्रो ठुलो लान्छना लगाएर मान्छेको ठाउँमा हामीलाई चोर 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 भनेर हामीलाई त्यस्तो भन्ने गर्दैछ भनेदेखि अरू नपढ्ने है, कम्ती पढेको मध्यमवर्गीय मानिसहरू र हाम्रो विद्यार्थीहरूको भविष्य चाहिँ कुन बाटोमा जाँदैछ? आजदेखि पहाडको सबै स्कुलहरू बन्द छ, यसको जिम्मा कसले लिने? म यहाँबाट मेरो नानीहरूलाई, स्टुडेन्टहरूलाई म यो म्यासेज पनि दिन चाहन्छु, तिमीहरू नडराउ, हामीले तिमीहरूको भविष्य सुनिश्चित गर्नुको लागि, तिमीहरूको भविष्य रक्षा गर्नुको लागि तिमीहरूको टिचरहरू आज सडकमा ओर्लेको छु। सो तिमीहरू बी स्ट्रङ, हामी लड्नेछौँ तिमीहरूको लागि नानी हो, बुझ्यौ? आज टिचरहरू सडकमा छ, स्कुल सबै बन्द छ होइन, केही छैन, कारण तिमीहरूले भोलिको दिनमा सुनौलो भविष्य हुनेछ तिमीहरूको लागि हामी लडेको, बुझ्यौ? हाम्रो काम त अब के हुन्छ होइन, हाम्रो न्यायालयमा फैसला हुन्छ, न्यायालयले अब हाम्रो नोकरी खारेज गर्नुभएको छ, तर अझै पनि हाम्रो अर्को बेन्चमा हामी अपिल गर्नेछौँ, हाम्रो लडाइँ लड्दैछ, सकेको छैन होइन। अवश्य नै न्यायालयबाट पनि हामीले पोजिटिभ हामीमा आउँछ भन्ने हामीलाई पूर्ण आश्वासन छ। पहिला पनि हामीलाई धेरै आशै थियो न्यायालयप्रति होइन, सायद हाम्रो पोजिटिभ भर्डिक्ट आउँछ होला भनेर हामी न्यायालयप्रति पनि हामी एकदमै आशावादी थियौँ र अहिले पनि छौँ, किनभने हामी एकदमै जेन्युन हौँ है, we are not fake. हामी एकदम फेक त हुँदैन कोही पनि। कसरी चाहिँ यति छिटो जजमेन्ट होइन, कसरी चाहिँ यति छिटो जजमेन्ट हुन्छ? यदि जजमेन्ट गर्नु हो फेक हो भनेदेखि हामी इन्डिभिजुअल कोर्टमा उभिनु तयार छौँ, रेडी छौँ। जजलाई हामी इन्डिभिजुअल भन्ने छौँ, we are not fake, we are genuine भनेर हामी जजलाई भन्नु रेडी छौँ। हामीलाई बोलाउनु पर्यो, जजले पनि हाम्रो पनि सुन्नु पर्यो, त्यहाँदेखि मात्रै हामी फेक हो रहेछ भनेर हामीलाई फ्याँक्नु पर्यो। याद गर्नुहोस्, यसरी टिचरहरूलाई बारम्बार कलङ्क लाउँदैछ भनेदेखि एउटा शिक्षित जमात, अनि मैले अघि नै भने त भगवानको दर्जामा राखेको छ शास्त्रमा, भनेदेखि हामीलाई यहाँ कुल्चिने कुरा गर्दैछ भने यो पहाड उँभो लाग्ला, हामीले उन्मुक्ति पाउला, हामीले ल्यान्ड पाउला, कसरी पाउँछ? पाउँदैन। त्यही कारण हामी शिक्षित जमात अहिलेसम्म चुप लागेर बसेको थियौँ, किनभने हामी जो पाए त्यहीसँग हाम्रो मुख लाग्ने हाम्रो त केही मिल्दैन पनि होइन, र हामी आफ्नो काम गरिरहेको थियौँ। तर आज अति नै हुँदा हाम्रो घाँस बाँस सबै कुरो लुटिँदा हाम्रो आत्मसम्मानमा, नम्बर 1 कुरा आत्मसम्मानमा ठेस पुग्दा चाहिँ हामी कदापि चुप लाग्ने छैनौँ। तोहरू चोर हो रात दिन, तोहरूको नेमलिस या रात दिन, हामी कदापि हाम्रो आत्मसम्मान चाहिँ हाम्रो कामभन्दा नोकरीभन्दा पनि ठुलो आत्मसम्मान हो एउटा टिचर भएपछि। र हामी सडकमा ओर्लिनेछौँ। यो हाम्रो कार्यक्रम धारावाहिक रूपले हुनेछ, यसलाई तपाईँहरूले अन्त नसोच्नुहोस्। भोलिदेखि अझै के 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 हुँदै जानेछ हेर्दै जानुहोस्। Thank you, धन्यवाद।
नमस्कार सम्पूर्णमा है। आज जसरी हामीलाई कोर्टबाट हामीलाई जजमेन्ट आएको छ है, 313 चाहिँ हामी इलिगल टिचर्स हो भनेर है। ठिकै छ, उहाँहरूले हामीलाई जजमेन्ट सुनाइदिनु भयो, किनभने कोर्टको पनि हामी रेस्पेक्ट गर्छौँ, कोर्टलाई किनभने हामी केही भन्नु चाहँदैनौँ। यत्रो दिनसम्म हामी पनि लिगली फाइट गरिरहेको थियौँ, हामी इन्डिभिजुअली नभए पनि हामी एज अ ग्रुप है हाम्रो पनि प्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यही कारण चाहिँ हामी पनि लिगली फाइट गरिरहेको थियौँ। तर के भयो, हामीलाई अचानक जजमेन्ट सुनाइदिनु भयो हामी इलिगल अरे भनेर। ठिकै छ, हामी इलिगल हो भने मैले जब मास्टर्स गरेँ एनबियुबाट, त्यति बेला कुन चाहिँ साल थियो भन्दा 2006मा मैले एमए गरेको। अब 2006मा म एमए गर्दाखेरि त्यति बेला चाहिँ यहाँनिर के प्रावधान थियो भन्नुहोस् तपाईँहरू? त्यति बेला थियो प्रावधान? अहिलेसम्म बनेको छ प्रावधान भन्नुहोस्?
हामी इलिगल हो भने चाहिँ लिगल चाहिँ हामी चाहिँ कसरी चाहिँ एप्लाई गर्नु सक्थ्यो त्यति बेलाको जमानामा? अब अहिलेको दिनमा म 42+ भइसकेँ, एज 42+ भइसकिसकेँ, यति बेला आएर चाहिँ हामीलाई इलिगल भन्छ है। ठिकै छ, भन्नेले भन्दै गर्छ, तर हामीलाई थाहा छ हामी कतिको लिगल हो भनेर। अगर त्यस्तो तपाईँहरूले सोच्नुहुन्छ कि यिनीहरू क्वालिफाइड छैन, कुनै के छैन अरे, पढाउनु जान्दैन अरे, ब्याकिङले गर्दा मात्रै पाएको अरे, होइन, चोर दैलोबाट छिरेको अरे भन्छ हामीलाई। ठिकै छ, तपाईँले भन्नुहोस्, भन्दा केही हुँदैन, तर त्यो पुष्टि गर्नुको लागि तपाईँहरू स्कुलमा आउनुहोस् न, स्कुलमा आएर एक एकजना स्टुडेन्टलाई सोध्नुहोस्, सोध्नुहोस् स्टुडेन्टहरूलाई, यो टिचरले कस्तो पढाउँछ, उसले पढाउँछ पढाउँदैन। अरे हामी त बस्तीको स्कुलमा पढाउने टिचर्सहरू हो, तर भए पनि हाम्रो स्टुडेन्टहरूले हाम्रो सब्जेक्टमा 82-83% लिएर पास गरेको छ। म अरूको भन्दिनँ, मेरो सब्जेक्टको पर्टिकुलरली मैले भन्दाखेरि गरेको छ। आज तपाईँहरूले आएर चेक गर्नु सक्नुहुन्छ, आजभन्दा कति वर्ष भइसकिसक्यो हामीले माध्यमिक गराएको। हाम्रो प्रायः स्कुलमा हुनसक्छ 11, 12 पहिल्यैदेखि चल्दै थियो होला, तर हाम्रो गाउँ बस्तीमा थिएन। तर अहिले चाहिँ केले गर्दा पनि भएको छ, हामीले गर्दा पनि 11, 12 चल्दैछ। ठिकै छ, आजको दिनमा हामी स्कुल गयो भने 11, 12 कसले पढाइदिने? त्यति बेला त्यो के भ्याक्युम फिल गर्नुको लागि कहाँबाट ल्याउने मान्छे? अचानक मान्छे क्रिएट गर्ने हो कि के गर्ने हो? तपाईँले के सोच्नु भएको छ? सोच्नु भएको छैन होला गभर्मेन्टले पनि, होइन? तर डाइरेक्ट हामीलाई इलिगल तिमीहरू निक्ल मात्रै भनेर भएन नि त। हाम्रो पनि त भविष्य छ, हाम्रो भविष्य छैन, हाम्रो नानीहरूको भविष्य छ, होइन? हामीले अहिलेसम्म हाम्रो स्टुडेन्टहरूको भविष्यको लागि हामी खटेर उनीहरूलाई पढाइरह्यो अरे, उनीहरूको मात्रै भएन नि त, हाम्रो पनि त नानीहरू छ, हाम्रो पनि त नानीहरूको फ्युचर छ। अचानक तिमीहरू इलिगल हो, तिमीहरू निक्ली भन्दाखेरि त हामीलाई पनि त पच्दैन यो कुरा। यत्रो दिनसम्म हामीले यसरी प्रोटेस्ट गरेको थिएन, किनभने हामी एज अ टिचर हामीलाई पनि याद छ, हामीले कतिवटा कुरा भन्नु हुँदैन भनेर हामी सोचेको थियो होइन, हामी कानुनी प्रक्रियामा जाँदैछ, हामी लिगली फाइट गर्दैछ। त्यो फेसबुकमा नाना थरीको कमेन्ट्सहरू हामी पनि पढ्थ्यौँ, पढ्थेनौँ होइन, हामी पढ्थ्यौँ, किनभने हामीसँग रिलेटेड कुरा हामी पढ्छौँ होइन, हामी पढ्थ्यौँ, तर हामीले त्यसको रिप्लाई गर्थेन, किनभने हामीले एउटा रिप्लाई गर्ने त्योभन्दा घिनलाग्दो घिनलाग्दो वर्ड्सहरू युज गरेर चाहिँ त्यहाँनिर कमेन्ट आउँछ, जुन चाहिँ हामीले युज गर्नु सक्दैनौँ। हामी एज अ टिचर हामीले त्यो शब्दहरू प्रयोग गर्नु सक्दैनौँ। हजुर, त्यस्तो स्ल्याङ वर्ड्सहरू हामी युज गर्नु सक्दैनौँ हामी एज अ टिचर, किनभने उनीहरू सँगसँगै हामी त्यो लेभलमा गिरेर हामी बाँच्नु सक्दैनौँ भनेर चाहिँ हामीले मिडियामा अहिलेसम्म नआएको। तर आज चाहिँ बेसी नै हुँदाखेरि चाहिँ हामीलाई कर पर्यो। यो पनि हाम्रो एउटा शान्ति र्याली छ, प्रशासन छ है। अनि आज चाहिँ हामीलाई चाहिँ कर परेर चाहिँ हामी यसरी मिडिया अगाडि बोल्नुपर्ने भएको स्थिति है। अघि तपाईँहरूले अघि नै मैले भने स्कुलहरूमा गएर भेरिफाई गर्नुहोस्, को टिचर कस्तो क्वालिफाइड छ छैन, पढाउनु सक्छ सक्दैन, तब मात्रै तपाईँहरूले डिसाइड गर्नुहोस्। अघि मिसले भनिहाल्नु भयो, वान बाई वान कोर्टमा उठाउनुहोस्, बोलाउनुहोस् हामीलाई पनि, हामी आउनु तयार छौँ, हामी पनि आफ्नो भ्यालिडिटी प्रुभ गर्नु तयार छौँ है। तब मात्रै तपाईँहरूले डिसाइड गर्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो। तर केही छैन, मिसले अघि नै भन्नुभयो है, एउटा जजले नै सुनाउँदाखेरि जजमेन्ट सुनाउँदा त्योमा क्लोजियर हुँदैन। हामी पनि अगाडि बढ्छौँ, हामी पनि फाइट गर्छौँ टिल the and है, किनभने हामीलाई पनि हाम्रो स्टुडेन्टहरूको भविष्य प्लस हाम्रो आफ्नै नानीहरूको भविष्यसँग पनि हामीले खिलवाड गर्नु चाहँदैनौँ। हस्, thank you.
जुन यो प्रोटेस्टमा तपाईँले नानी पनि लिएर आउनु भएको छ नि,
तपाईँले जुन चाहिँ भन्नुभयो नि क्या, आज तपाईँहरूको जुन चाहिँ हाइकोर्टले दिएको अर्डर हो नि त यो, होइन?
हजुर हजुर।
त्यो आएपछि तपाईँहरूको ले हठात अनाउन्स गर्नुभयो भने सबै पहाडको स्कुलहरू बन्द गर्नुपर्छ। आज तपाईँलाई लाग्छ बन्द भयो भनेर?
सबैभन्दा पहिला हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ के भन्दाखेरि यो अनाउन्समेन्ट चाहिँ 313ले गरेको होइन, यो एउटा शिक्षक सङ्गठनले गरेको, जो भित्र हामी पनि त्यसको सदस्यहरू हौँ।
टोटली बन्द।
उहाँले गर्नुभएको, उहाँले चाहिँ किन चाहिँ आन्दोलन गर्नुभयो भन्दा, जस्तो आज आन्दोलन गरेर आज स्कुल बन्द भयो भन्दाखेरि हामीले जस्तो स्कुल बन्द गऱ्यौँ, किनभने भोलि दिनमा हामी हट्यो भने भोलि दिनमा पर्सि त्यो नानीलाई पढाउनु चाहिँ को जान्छ, कुन चाहिँ आधारमा चाहिँ कुन चाहिँ टिचर रिक्रुटेड हुन्छ? अहिले जुन चाहिँ हाम्रो 26,000 वेस्ट बेङ्गालको अरूको हेर्छ त्यस्तै सोचिरहेको छ मान्छेले, उनीहरूकोमा त रिक्रुटमेन्ट बडी छ नि त एसएससी भन्ने, जहाँ चाहिँ लेखेर एडभर्टाइजिङ भएर पाउँछ काम। हाम्रो यहाँ चाहिँ के छ, कसरी पाउँछ? हाम्रो सिस्टमै छैन नि त। यो चाहिँ किन नबुझेको, कसरी चाहिँ नबुझेको अहिले हाम्रो मान्छेले? म त्यही छक्कै पर्छु। अरे तपाईँहरू पढेको मान्छे, तपाईँले प्रक्रियामा जानु पर्थ्यो, कहाँ छ प्रक्रिया चाहिँ? यो त गभर्मेन्टको भुल, यो त उयो माथि सिस्टमको भुल हो, व्यवस्थाको भुल हो नि त। हाम्रो त भुल कसरी हो? आज स्कुलमा मिड डे मिलमा ग्यास सकियो अरे, हेर्नुहोस् है, टिचर हो, टिचरको इक्जाम्पल दिन्छु। मिड डे मिलमा आज ग्यास सकियो भने चाहिँ हेड मिसेसले चाहिँ ग्यास छैन नानी भन्नु भन्यो भने चाहिँ हेड मिसेसको भुल हो, तर आगो बालेर दाउरा बालेर पनि खुवाउनु पऱ्यो नि त त्यो नानीलाई चाहिँ। त्यसो गरौँ, हामीले त्यो गरिरहेको छौँ नि त। हामीले त दुःख सुख एक रुपियाँ बिना काम गरेर त हामीभन्दा अगाडिको सिस्टम पनि यही हो नि त। हामी मात्रै माध्यमिक दिएर यहाँनिर काम पाउने हो भने चाहिँ तपाईँ इलिगल भन्नुहोस् लु। यहाँ माध्यमिक दिएर एचएस दिएर काम पाउने कोही छ भने इलिगल भन्नुहोस्। यहाँ हामी सबै मास्टर्स गरेको, बिएड गरेकोहरू छौँ, कसरी इलिगल भयो? इलिगल त त्यहाँ हो नि त। अब प्रोसेसै छैन, प्रोसेसबाट आउनु पर्ने, प्रोसेस कुन चाहिँ प्रोसेसबाट चाहिँ आउनु? दार्जिलिङमा कहाँ छ?
राघव सरकारदेखि यो सिपिएम गभर्मेन्टहरूदेखि नै दार्जिलिङलाई त लथालिङ्ग बनाएको हो नि त। सबले बुझ्दैछ त यो त, अन्त सबैले याद छ त हामीलाई यहाँ लथालिङ्ग बनाएको भनेर
होइन, यो होइन, काहीँ न काहीँबाट बुझ्दाखेरि सरकारको भुल देखिरहेको छ, यहाँ स्थानीय प्रशासनको भुल देखिरहेको छ।
देखिरहेछ।
तर कोर्टले भर्डिक्ट दिइसकेपछि आज तपाईँहरू सडकमा उत्रेर यसरी स्कुल बन्द गर्नु भनेको कोर्टले दिएको भर्डिक्टमाथि तपाईँहरूले अमान्य गरेको
होइन, हामीलाई सम्मान गर्छौँ, तर हामीलाई अर्को कन्स्टिट्युसनले चाहिँ के राइट दिन्छ भने यदि हामी त्यो न्यायमा खुसी छैनौँ, हामीलाई न्याय भएन भने हामी डबल बेन्चमा पनि जान्छौँ नि त। हामीलाई डबल बेन्चमा जानको लागि हामी तर्खर गरिरहेको छौँ, त्यो सम्मान गर्छौँ। किनभने कोर्टको जजलाई त मिसलिड गर्यो नि त, जस्टिसलाई त, उसलाई त यहाँको स्थिति नै थाहा छैन नि त, दार्जिलिङको अवस्था के हो थाहा छैन नि त। दार्जिलिङ सब्जेक्ट ट्रान्सफर सब्जेक्ट हो, दार्जिलिङमा एसएससी छैन भन्ने कुरो उसलाई त मिसलिड गर्यो नि त, उसलाई त बुझ्नु चाहेन नि त। तर यो कुरो त बुझाउनु लागि त आज हामी दार्जिलिङको त बुझ्नु पऱ्यो नि त। हामी त्यही बुझाउनुको लागि आएको। जसले भन्छ फेसबुकमा यिनीहरू इलिगल ब्याकडोर चोर दैलो, तपाईँ भन्नु सर सही दैलो चाहिँ कहाँ छ? लु कुन चाहिँ दैलोबाट पस्नु हामी?
तपाईँहरूले नि स्कुल बन्द भनेर घोषणा गर्नुभयो हो, स्टुडेन्टको लागि चाहिँ एसोसिएसनले गर्यो र आगामी यो आइतबारतिर कम्पिटेटिभ इक्जामहरू छ, त्योहरू चाहिँ छुट दिन्छ के भन्नुहुन्छ?
एसोसिएसनले गरेको। अब यस्तो हुन्छ हेर्नुहोस् है, अब हामीले छोड्दै हेर्नु, सङ्गठनले लिन्छ त्यसको विषय।
त्यो सङ्गठनले निर्णय लिन्छ।
तर पनि आज हामी के भन्छ भने लु छोड्दै हेऱ्यो, लु इक्जामहरू गर्नु दियो अरे, भोलि हामी त निक्ल्यो नि त अब होइन, डबल बेन्चको फैसला आयो भने हामी त निक्ल्यो नि त। भोलि दिनमा त्यो नानीहरूलाई कसले पढाउँछ 11 12को? यो त म्याक्सिमम् 11 12को टिचरहरू पो छ त।
सब 11 12 प्रायः पढाउने
अब त्यो नानीहरू चाहिँ कसले पढाउँछ? त्यो नानीहरूको लागि आएको, हामी हाम्रो लागि आएको होइन। किन नबुझेको तपाईँहरूले? We are not here for हाम्रो लागि आएको होइन, हामी त्यो नानीको लागि आएको। अब यो स्कुल लागेपछि या यो विन्टर्समा यिनीहरूलाई कसले पढाउँछ? कि कोही बडी छ लु भन्नुहोस् तपाईँले, कोही बडीको थ्रु आइहाल्छ, गभर्मेन्टले गरिहाल्छ, गर्नु सकेको छैन।
केही त छैन प्रोसेस।
वेस्ट बेङ्गलमा त्यस्तो 26,000 निकाल्दा त कति महिना लागेर उनीहरूले गर्यो, यहाँ त प्रोसेसै छैन।
प्रोसेस पनि अब टिचरले बनाउनु पर्यो होला नि त। त्यसो भए अलिकति डिपार्टमेन्ट
अब हाम्रो बदली चाहिँ को हाल्छ? हाम्रो महान हाम्रो नेताहरूले यहाँनिर भन्नुहुँदैछ स्वागत गर्छौँ हामी, 313को बदली राम्रो राम्रो टिचर हाल, कसको थ्रु हाल्छ, कसरी हाल्छ, को चाहिँ राम्रो हो, लु को चाहिँ राम्रो हो भन्नुहोस् न।
कुन प्रोसेसले हाल्छ? कोही प्रोसेस केले आउँछ
मैले त्यही भन्दैछु फेसबुकमा फेरि एकपल्ट भन्छु हेर्नुहोस् है, हाम्रो इलिगल टेरिस्ट चाहिँ नाम लेख्दै हाम्रो यस्तो सोच्नुहोस् न, अब आफ्नो नाम चाहिँ फेसबुकमा यिनीहरू इलिगल भनेर यसरी लेखेको छ फेसबुकमा धेरै च्यानलहरूले।
लेखेको छ
म रिक्वेस्ट गर्छु एक घन्टामा प्लिज 2000देखि यता चाहिँ लिगल टिचरहरूको नाम हालिदिनुहोस् तपाईँहरू।
च्यानललाई पनि हजुर रिक्वेस्ट छ एकदमै।
लु को चाहिँ लिगल रहेछ, लु म पनि त्यही प्रकारले आउँछ नि त लु हामी।
कसले चाहिँ एसएससी पास गरेर आएको रहेछ
लु कसले चाहिँ एसएससी पास गरेर आयो यहाँ चाहिँ, खोइ कहाँ चाहिँ सेट हुन्छ अन्त
च्यानलमा पनि खालि 313 को मात्रै
देखाइदिनु
होइन?
हाल्नु भएको छ तपाईँहरूले। अब च्यानलको पनि एउटा
अहिले सिङ्गल बेन्च
देखाउनु पर्यो।
च्यानलहरूलाई पनि हामी जिम्मेवारी दिन्छु, 313 इलिगल भनेर आज नामसँगै हाल्नु भएको छ।
हाल्नु हुँदैछ, धेरै च्यानलले हाल्दैछ,
अब तपाईँहरू यति बुद्धिजीवी मान्छेहरू लिगलको नाम पनि हालिदिनुहोस् न च्यानलमा।
हालिदिनुहोस्। यो चाहिँ लिगल रहेछ, यिनीहरू चाहिँ इलिगल रहेछ भनेर हालिदिनुहोस् तपाईँहरूले, एसएससी गरेर आएकोहरू हालिदिनुहोस्।
त्यो चाहिँ तपाईँहरूलाई एसएससी पास गर्ने लिगलको नाम हालिदिनुहोस्, त्यहाँदेखि दार्जिलिङ छर्लङ्ग हुन्छ,
र अर्को इम्पोर्टेन्ट कुरो चाहिँ के छ हेर्नुहोस् है, हामीलाई सिङ्गल बेन्चले खारिज गर्यो, तर यही 2025मा डबल बेन्च डङ्क डङ्क काम दिइरहेको छ यही
हामी त कोर्टमा उभिनु रेडी छु।
काम दिइरहेछ
प्रोसेसमा। खै त्यो चाहिँ के हो फेरि? त्यो दिने चाहिँ फेरि त्यही डबल बेन्चले दिएको चाहिँ लिगल, सिङ्गल बेन्च दिएको चाहिँ इलिगल, त्यो चाहिँ हामी बुझ्न सकेनौँ। कि हामीलाई पोलिटिकल भिक्टिमाइज गरेको हामी जान्दैनौँ त्यो कुरा, हामी अहिलेसम्म नबोलेर हो कि हामीले के को राजनीति गराउनु हो, यो इलेक्सन के त हामीलाई केही थाहा छैन। हामी टिचर हौँ, हामीले त्यो टाइममा स्कुललाई चाहिँदा भोलिन्टियर गऱ्यौँ, त्यो टाइममा जसरी अगाडि गएर काम पायो पर्मानेन्ट भयो, हामी त्यसरी पर्मानेन्ट भयो।
सेम त्यही प्रोसेसमा।
ल अब हामी कसरी चाहिँ नराम्रो भयो हामी मात्रै चाहिँ।
हुन्छ। अब के हुन्छ
यहाँ सुन्नु है, क्वालिफाइड
बिहारमा काम पाउनेहरू रिटायर भइसक्यो।
तपाईँहरूको कार्यक्रम के हुन्छ? तपाईँको अब अर्को हायर कोर्टमा तपाईँहरू जानु नै हुँदैछ है, त्यो तपाईँहरूको के हुन्छ?
अब हामीले हायर कोर्टमा हामी जाने,
अरू चाहिँ अरू प्रोग्रामहरू चाहिँ के छ?
अब हाम्रो प्रोग्राम आज हाम्रो यो सडक, अब हेर्नुहोस् है, हामीले गर्नुपर्ने कुरो पेन डाउन हो।
यस्तै सडकमा हो कि
हामी कुनै त्यो कुनै मोर्चाको कुनै डरलाग्दो नेता होइन कि हामीले झन्डा काट्ने, दोकान फुटाउने, दोकान बन्द गर्नु हामी सक्दैनौँ। हामीले त्यो कुरो नानीहरूले सिकाएकै छैनौँ, हामी सिकाउँदैनौँ। हामीले यही कामहरू गर्छौँ, जागरुक गर्ने काम गर्छौँ, हामीलाई अन्याय भयो भन्ने काम गर्छौँ, हाम्रो आँसु तपाईँहरूसँग साट्ने काम गर्छौँ, अरू केही पनि गर्नु सक्दैनौँ हामी। तर डेली गर्छौँ, किनभने दार्जिलिङमा हाम्रो जिटिए गभर्मेन्ट सरकारले पनि उहाँले पनि बुझेको हुनुपर्छ हाम्रो पीडा, उहाँले बुझिदिनुहुन्छ भन्ने हामीले याद छ।
बङ्गाल सरकारले
बङ्गाल सरकारले पनि बुझ्नुपर्छ। हामीलाई त लतालिदिनु तपाईँलाई याद छ त, तपाईँहरू बङ्गाल सरकारले त यहाँ त लतारिदिनु बनाएको हो नि त तपाईँहरूलाई, हेर्नु न लु
आज जो जसले लिनेस लाउँदैछ उनीहरूलाई पनि पढाएको होला नि भोलिन्टियर टिचरले नै।
होइन हौ, हामीलाई सुन्नुहोस् है, ब्याकडोर अपोइन्टमेन्ट अरे, हामी क्वालिफाइड छैनौँ अरे। सुन्नुहोस्, तपाईँले देखिरहनु भएको कुरो त्यो एलिगेसन फेसबुकै बुद्धिजीवीहरूले लगाइरहेको छ। जुन समयमा स्कुलमा टिचर्सहरू रिटायर्ड हुँदा त्यो नानीहरूको भविष्यको लागि चाहिँ स्कुल म्यानेजिङ कमिटीले हामीलाई क्वालिफाइड देखेर यिनीहरूको भविष्यको लागि तिमीहरूले गर्दै गर्छौ, यिनीहरूलाई पढाइदिन्छौ, पछि तिमीहरूको गएर न केही प्रोसेस आइन्जेलसम्म केही व्यवस्थामा मिल्छ कि भन्दाखेरि हामी पनि क्वालिफाइड मान्छे।
रिक्वेस्ट गरेर
म स्वयं कुरा गर्नुपर्दा बिहारमा प्रिन्सिपल गर्दै थिएँ एउटा स्कुलमा। म रविन्द्रनाथ हाई स्कुल सौरेनीमा 2015मा आएर नेपालीमा टिचिङ गर्नु थालेको मान्छे। 15, 16, 17, 18, 19को जुनमा पर्मानेन्ट भए। त्यो 4 वर्ष मलाई मेरो आमा बाउले स्कुल जाने भाडा, लन्च गर्ने भाडा दिएर पठाउँदाखेरि त्यति बेला आज विरोध गर्ने हामी क्वालिफाइड हो भन्ने मान्छेहरू खोइ त्यति बेला तिनीहरू आयो,
कहाँ
काहीँ न काहीँ त भोलिन्टियर टिचरमा अलिकति गडबडी त भएकै छ नि त।
तिनीहरू स्कुलमा पढाउनु आयो।
जब 2010मा डिजिएचसीले सबै स्कुल हेडमास्टर म्यानेजिङ कमिटीलाई भने अब भोलिन्टियर टिचर हाल्नु हुँदैन, बढाउनु हुँदैन।
यो चिज
होइन,
फेरि त्यस्तै त्यही नोटिफिकेसनलाई फलोअप 2018मा पनि जिटिएले निकाल्यो, तर पनि बढायो नि त,
हजुर, यो चिज तपाईँलाई म यो चिजको लागि सुन्नै म एउटा
यो त व्यवस्था कमजोर हो नि, हाम्रो कमजोर हो।
बढ्नु त बढेको हो नि त भोलिन्टियर।
हाल्नु हुँदैन।
एउटा कुरा लिगल पोइन्ट के हो भने हेर्नुहोस्, दार्जिलिङ चाहिँ कहाँ पर्छ? बङ्गालभित्रको व्यवस्था हो। राज्य, केन्द्र र जिटिएमा समुदाय भएको व्यवस्था हो। एजुकेसन सिस्टम ट्रान्सफर सबै जिटिए सबैलाई यो कुरा थाहा छ। आज फेलोर बनाउने काम राज्य र जिटिएले हामीलाई गर्दैछ। हेर्नुहोस्, सम्पूर्ण दायित्व व्यवस्था जिटिएले लिनुपर्छ, राज्य सरकारले लिएको हुनुपर्छ व्यवस्था। हेर्नुहोस्, सडकमा हामी आएको छौँ, भोलि रणनीति के हुन्छ? आगो लाग्यो पहाडमा, निभाउने दमकल कसकोमा छ, रेडी गर्दै राख्नु।
एक्सक्युज मी सर, तपाईँको एन्सर नदिनु।
सुदन गुरुङ भाइलाई भएको जिटिएले काम गरेन, अहिले जिटिएलाई थोप्ने काम गरिरहेको छ। स्थिति राम्रो हुँदैन अब यहाँ पहाडमा। हेर्नुहोस्, झिल्का लागेको छ त पहाडमा आगो लाग्छ। अब हेर्नुहोस्, आन्दोलन यसरी सुरु हुन्छ। यही कारणले कसरी पहाडमा गोर्खाली मागेको यही कारणले हो।
अनि यो समस्या त आइपऱ्यो नि, तर अब
यो चाहिँ हाम्रो
समस्या आइपऱ्यो, समस्या सुधार्ने काम जिटिएको हो।
यसरी अब सडकमै बसेर मात्रै समाधान हुँदैन नि, यसको लागि प्रक्रिया
हामी हेर्नुहोस्,
होइन,
अरू अरू के
गणतन्त्र भारतमा सुन्नु, गणतन्त्र भारतमा सडकमा गएर आन्दोलन पाउँछौँ हामी।
सुन्नु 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 सुन्नु, आजको दिनमा हाम्रो इन्डिया इन्डिपेन्डेन्स सडकको आन्दोलनले गरेको गान्धीजीले, यो बुझ्नुपर्छ। हामीले कन्स्टिट्युसन अनुसार काम गरिरहेको छौँ, हामीले के नराम्रो काम गरेको छैनौँ, यो बुझ्नुपर्छ।
सडक आन्दोलन ठुलो
र 2010मा जुन चाहिँ अर्डर निकालेको थियो कि नो मोर भोलिन्टियर्स भनेर, त्यसको आधारमा चाहिँ उनीहरूले रिक्रुटमेन्ट गरेको थियो। त्यसको बेलामा पनि उनीहरूले चाहिँ एसएससी एउटा रिजनल एसएससी बनाएर हामी चाहिँ यसरी टक्क पसेको भए चाहिँ हामी पनि इलिगल भन्थ्यौँ। प्रोसेसै छैन नि त, हामी कसरी चाहिँ पस्ने? यहाँको टिचर कसो आजको दिनमा खुसी भइरहेको छ, आजको दिनमा दार्जिलिङ डिस्ट्रिक्टदेखि माथि साउथ बेङ्गालको मान्छेहरू खुसी भइरहेको छ, किनभने जसुमिन्दल मण्डलहरू आउँदैछ यहाँ पढाउनु। हाम्रो नेपाली पढाउनु आउँदैछ, नेपाली पढाउनु जसुमिन्दल मण्डल नेपाली पढाउनु आउँदैछ।
को हो त्यो जसमुद्दिन? नेपाली पढाउनु जसमुद्दिन आउँदैछ।
के तपाईँको नानीले अब सरकारी स्कुलमा पढाउनु हुन्छ, सक्नुहुन्छ?
यो
अरे यो सबैभन्दा ठुलो
केस चाहिँ सुदन गुरुङले होइन, जसमुद्दिनले जितेको।
सुदन गुरुङ त मोरा हो, उसलाई त जस मान्छेले जस उसको बन्दुक पढाउँदैछ, जसुमिन्दल मण्डलले जितेको यो केस।
को हो जसमुद्दिन?
अब उनीहरू आउँछ यहाँनिर, जसरी हाम्रोले विरोध गर्छ फेसबुकमा, यहाँको सिस्टर्सहरू डल्लै ताराको आयो, पहिला त हाम्रै नेपालीहरू हुन्थ्यो। अब टिचर पनि यसरी आउँछ, तपाईँहरू खुसी हुनुहोस्, यसरी हुन्छ।
यसरी आउँछ, खुसी हुनु, किनभने जसमुद्दिनले जितिसकेको छ,
अब हाम्रो अनुहार देख्नु हुँदैन, यसरी हामी माइनोरिटीमा भएर गोर्खा जाति सकिन्छ यसरी नै। त्यो तपाईँले मान्नुहोस्, जसमिन्दर मण्डल आउँछ भोलि दिन यहाँ पढाउनु, तपाईँले लेख्नुहोस् यो केस चाहिँ जसमिन्दर मण्डल भर्सेस उयो हो नि त, जिटिए हो नि त, यो तपाईँले मान्नुहोस्।
जिटिए हो।
जिटिएसँग भेट भयो तपाईँहरूको बात मार्नुभयो?
अब जिटिएसँग हामी भेट गर्छौँ, उहाँहरूसँग हाम्रो लागिरहेको छ, उहाँहरूसँग पनि हामी गएर गुनासो पोख्छौँ, हाम्रो गल्ती के छ, सिम्पल, हाम्रो गल्ती चाहिँ के छ।
आज त जिटिएले मिटिङ बोलाएको छ भन्ने सुनेको थियो नि हो।
अब हामी भानुभवनमा जान्छौँ, हामी गएर उहाँहरूसँग पनि कुरा राख्छौँ। हामी हेर्नुहोस् के छ, हाम्रो सिम्पल कुरा छ, हाम्रो गल्ती चाहिँ देखाइदिनु पऱ्यो नि। मै भोलि छोड्छु लु, मै भोलि स्कुल छोड्छु लु, गल्ती चाहिँ देखाइदिउँ नि त।
हाम्रो एउटा गल्ती देखाओस्, हामी सब छोडिदिन्छु।
हामीले के गर्यो के हामी दुःख लाग्दो, मैले भने त हामीले भोलिन्टियर हुँदाखेरि मिड डे मिलमा एउटा टेस्टिङ टिचर भन्ने हुन्छ कि, त्यो टेस्टिङ टिचरले चाहिँ भात खानु पाउँछ, अन्त मिठो रहेछ खाना भनेर नानीले खानु पाउँछ।
टेस्टिङ टिचर
त्यो टेस्टिङ टिचर भएर पनि हामीले काम पाएको त 1 रुपियाँ नपाउँदाखेरि त्यस्तो पनि गरेर पढाएको त।
खानु पाउँछ, मिड डे मिलमा भात खाएर पढाएको हो स्कुल हामीले, हो त।
फेरि त्यही बेन्चीमा सरकारी स्कुल पढेर हामी टिचर भएको, सोच्दै होला यहाँनिर ठुल्ठुलो स्कुल होइन, हाम्रो बाउहरू पनि यहीँ गरिबको हामी नानीहरू हौँ। उनीहरूले भन्छ नि हाम्रो गरिबको कुनै नो, खोइ को गरिब, हामी हो गरिब। म टन्बुल स्कुलदेखि पढेर गभर्मेन्ट कलेजबाट आज यहाँ टिचर भएको। के के गर्नु हामी गभर्मेन्ट स्कुल पढ्ने चाहिँ बाहिर बिहार पढाउनु मात्रै जानु कि हामी गाडी चलाउनु, के गर्नु लु भन्नुहोस्। र हाम्रो गल्ती के छ जस्ट त्यति मात्रै भन्नु तपाईँहरूलाई आएको। हामी अहिलेसम्म आएनौँ, कतिपल्ट हामीलाई चोर भन्यो, मिसले भन्नुभयो चोर, ब्याकडोर कति भन्यो, अन्त राइट डोर चाहिँ के हो तपाईँहरूले पनि सोधिदिनुहोस् न एकपल्ट, भन्छ कसरी आउनुपर्ने सोधिदिनुहोस् न लु। अहिले पनि भन्यो, फेरि एकपल्ट भन्छु, इम्पोर्टेन्ट कुरा है, 2025को हाइकोर्टको डबल बेन्च डङ्कै डङ्क काम दिइरहेछ त हामीभन्दा पछि पनि। अन्त के भयो, यही प्रोसेसमा हो त।
यहीँको मान्छेलाई
अन्त हामी चाहिँ कसरी
अपोइन्टमेन्ट अथोरिटी चाहिँ कोर्ट हो,
कोर्टले काम दिइरहेछ,
इलिगल भयो?
होइन? अपोइन्टमेन्ट अथोरिटी त कोर्ट हो।
देखि अहिले त अपोइन्ट गरेर त कोर्ट पो हो त।
यहीँको भोलिन्टियरलाई कोर्टले नै काम दिइरहेको छ भने त्यही कोर्ट।